शिवपुरी बाबा नाम सुन्दा मात्र पनि एउटा मौनको लहर भित्र ओर्लिन्छ। उहाँले करिब १३७ वर्षसम्म यस पृथ्वीमा यात्रा गर्नुभयो। तर त्यो यात्रा समयको हिसाबले लामो मात्र थिएन, त्यो यात्रा चेतनाको गहिराइसम्म पुग्ने यात्रा थियो। उहाँ कुनै महलमा बस्नु भएन, कुनै भीडमा हराउनु भएन। उहाँले जीवनभर ब्रह्मचर्यलाई आफ्नो आधार बनाउनुभयो, ध्यानलाई आफ्नो श्वास बनाउनुभयो र मौनलाई आफ्नो संगीत। युरोपका राजाहरू, विद्वानहरू, वैज्ञानिकहरू उहाँका चरणमा आउँथे, तर उहाँले कहिल्यै भन्नु भएन, "म गुरु हुँ, म महात्मा हुँ।" उहाँ सधैँ भन्नुहुन्थ्यो, "म त केवल एउटा साधक हुँ।" यही त उहाँको सुन्दरता हो। जहाँ अहंकार छैन, त्यहाँ शान्ति हुन्छ। शिवपुरी बाबा प्रचारबाट टाढा रहनुभयो। उहाँलाई न त भीडको चाहना थियो, न त नामको लोभ। उहाँ केवल एक खोजीमा हुनुहुन्थ्यो, त्यो हो सत्यको खोजी। र जब खोज अन्तिम सत्यमा पुग्छ, तब मानिसको आँखामा अद्भुत प्रकाश आउँछ, जसले अरूलाई पनि जागृत पार्छ। आज हामी सबै दौडिरहेका छौँ, धनको लागि, पदको लागि, नामको लागि। तर शिवपुरी बाबा हामीलाई सम्झाउनुहुन्छ, वास्तविक दौड भित्रतिर हो, बाहिर होइन। बाहिरको दौड अन्ततः थकाइ मात्र ल्याउँछ, तर भित्रको यात्रा मुक्ति ल्याउँछ। उहाँको जीवन एक सन्देश हो, मौनमा बस, ध्यानमा ओर्ल, सत्यलाई खोज। जब तिमी मौनमा पुग्छौ, त्यही भगवानसँगको भेट हुन्छ।